ला घरमा हामीले नमस्ते आमा, नमस्ते।
मेरो बाबा भाग्यमानी हुनु, चिरञ्जीवी हुनु, सुख शान्ति होस्।
हस् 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 हस्,
170 पाए परमेश्वर मित्र राजा साहु दाइना, सङ्घ संस्था दाइना, चिताको सबै भरिपूर्ण हुन्।
thank you.
मेरा राजालाई, राजालाई चिताको सबै भरिपूर्ण होस्, जे चिता सोही पुगोस्।
हस् हस् आमा, हस्, thank you. हस् हस्,
170का योजना भत्किएर जाउन्, मेरा बाबुका योजना पुरा हुन्।
हजुरको आशीर्वाद लागेको छ आमा, म उता खोज्छु म है।
ईश्वर परमेश्वरले रक्षा गरून्, जे चिता सोही पुगोस्।
हुन्छ आमा, हस् हस्,
हामीले छोरी हो,
पस्नु, जुत्ता खोल्नु।
आशीर्वाद दिनुहोस् है।
सुख शान्ति सौभाग्य मिलोस्, जे चिता सोही पुगोस्। ठुलो लहरो हाम्रो चाहिँ हित प्रेम भएर सधैँ बस्न पाइयोस्। विवाह गरेको छैन होला, राम्रो ज्वाइँमा लाई दिएर विवाह गर्न पाइयोस् है।
यता यता रियाक्सन लिउँ, रियाक्सन
धेरै उन्नति प्रगति गर्नु, आमाले दिएको आशीर्वाद लागोस्।
लाग्छ नि।
यो छोरीलाई ठुलो उन्नति प्रगति गर्न सधैँभरि हित प्रेमका साथ बस्न पाइयोस्।
अब यो वर्ष बिहे होला जस्तो सबैको।
कुबीरको जस्तै धन धनियाँ कमाउनु, विश्व नाम कमाउनु।
कुशल क्यामेरा खिच्देऊ न कुशललाई।
हजुर,
पूजा, पूजा।
फोन छ त, फोन खोलेको
बाबा भएको को अब बाँकी यो छोरा त्यहाँ यो चिरञ्जीवी आयो, सुख शान्ति होस्।
हाम्रो इन्टरनेसनल।
हाम्रो पलको साथ सधैँ दाहिने हात भएर तिमीहरूले सहयोग गर, मद्दत गर। शत्रुहरूका योजना भत्काएर लैजाऊ, आफ्ना योजना पुरा हुन्, सबै कुरामा भरिपूर्ण होस्। मैले दिएको आशीर्वाद थपक्कै लागुन्, ईश्वरले निगाह राखुन् है।
हुन्छ, धन्यवाद। बस्नु आमा, बस्नु एकछिन।
ज्ञानी छोरा बन्नु, विश्व नाम कमाउनु, असल छोरा बन्नु।
आउनु एकछिन, गफ गरौँ, आउनु बस्नु।
सबैजना
फ्यामिली को को हुनुहुन्छ तपाईँहरू?
यहाँ सबैजना फ्यामिली।
बस्नु, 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 आउनुहोस्।
फ्यामिली चिनाउनु आमा। दिदीहरू आउनु त, को को हुनुहुन्छ?
गाउँको घर हाम्रो पुरानो घर धनकुटा, अलिक अलिक वरतिर सर्यौँ धरान बाबा, त्यहाँबाट अलिक वरतिर सर्यौँ यही घर, यही घर सर्दै यता बाबु।
अच्छा, धरानमा सर्नुभयो, झापा। ए यहाँ, ए ए यहाँ सर्नुभयो। आउनु न। अनि उहाँ चाहिँ को हुनुहुन्छ?
आउनु त।
हजुर, हाम्रो
यहाँबाट भाउजू,
भाउजू।
भाउजू बुहारी,
भाउजू चाहिँ उहाँको छोरी हुनुहुन्छ।
छोरी, दुईटा छोरी।
सुपुत्री, दुईटा छोरीहरू सुपुत्रीहरू।
ए ल ल, जुम्ल्या हुनुहुन्छ कि के हो तपाईँहरू चाहिँ?
जुम्ला नै त होइन, जुम्ला जस्तै है।
है त जोडिसक्नु है।
हजुर।
अनि को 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 हुनुहुन्छ यहाँ? हजुर
मैले चाहिँ आमालाई 6 महिना 7 महिनादेखि नै अनि भन्नुभएको थियो, पलजीलाई, पल बाबुलाई मलाई एकचोटि भेटाइदिनु भन्नुभयो। अनि मैले भनिरहेको थिएँ, उहाँलाई भनिरहेको थिएँ, म त्यही अस्ति हलमा पनि भेट भएको थियो। अनि एक दिन भेटौँला भनेको थिएँ, जुरेको थिएन। अब आज जुराएँ मैले। मैले उहाँलाई रिक्वेस्ट गरेँ, आमा यस्तो हुन्छ, उहाँहरू जानुपर्छ भनेर।
मलाई उहाँले भन्नुभएको छ त्यही आवाड आमामा तपाईँहरूसँग भेटेपछि पलजी एकजना आमा हुनुहुन्छ, एकदमै तपाईँलाई माया गर्ने आमा हुनुहुन्छ, अनि उहाँलाई भेट्न जानुपर्छ भन्नुभएको छ भन्नुभएको थियो।
हजुर,
लगभग कति महिना, 4-5 महिना
हजुर,
4 महिना, 4 महिना, 4-5 महिना।
भयो है, 4 महिना भइसक्यो। अनि कुमार सर म पछि जाउँला भन्दा भन्दै आज आवाड आमा 2 को सुटिङ हुँदैछ अब।
हजुर। मैले त ईश्वर यसरी परमेश्वर पललाई सङ्कटबाट मुक्ति दिनुहोस्, यो दलदल हिलोबाट तान्नुहोस्, हिलामा गाडियो छोरो, हिलोबाट तान्नुहोस् परमेश्वर।
हजुर
यो एउटा छोरो हो, उसका बाबुआमा धरधरी रोएका छन्, सारा उसका मानिस रोएका छन्, उसको पक्षका मान्छे। अब पक्ष विपक्षहरू त खुसी भएका छन्, उसका पक्षका मान्छे संसार उँभो सेर्पेनीसम्म आएर रोएको। म प्रत्येक टिभी हेरेर बसेकी छु, अरू रुँदा म यहाँ टिभीमा एक्लै भए पनि रुएर बसेँ। अनि दलदल हिलोमा गाडिएको छोरालाई परमेश्वर तपाईँले हातमा समाएर निकाल्नुहोस्, तान्नुहोस्, 170का पनि मन मनमा पस्नुहोस् भनेर मैले भक्ति गरेँ। किन मैले देखेको त थिएन, भेटेको थिएन बाबु, तर त्यति हामीलाई माया लाग्यो। विश्व चिनिएको छोरो है, मान्छेले यतिमा नाम बिगार्छन्, यतिमा सपार्छन् भनेर हामी केही देलान खाम्ला लिम्ला दिम्ला भनेर केही स्वार्थको लागि होइन, बाबुलाई मैले भक्ति गरेको थियो। एउटा भावना मैले गरेकी हुनाले यो भावना बुझाउन ईश्वरले नै ल्याइदिएका।
हो हो हो, हजुर,
अनि कुमारले ल्याइदिएको त्यो पछि है।
ईश्वर बनेर उहाँ आउनुभयो।
ईश्वर उहाँ म खुसी नै आज त मलाई त म आज अल्ट्रासाउन्ड त्यो गइनँ,
आमा खुसी हुनुहुन्छ?
हो,
गइनँ, जेसुकै होस्।
भोलि जानु होला नि है।
म पललाई लिएर आउने कुरा भइसकेपछि आज गइनँ म, जेसुकै होस्।
हजुर।
अब हाम्रो दसैँमा फिल्म आउँछ आबाट आमा दुई, अब हेर्न जानुपर्छ।
हजुर हजुर,
बाबुलाई मैले त्यो बेला बेला मैले म्यासेज गर्थेँ, अब त्यो
त्यो फिल्म त
ए ए नाम के छ होला तपाईँको?
धेरै फ्यानहरूले म्यासेज गरेर होला वास्ता भएन। जस्मिन श्रेष्ठ छ, अनि मैले म्यासेज गरेको थियो होइन। उहाँले जति बेला नि अब भाइलाई पनि मैले भन्न त भनेँ होइन, त त्यो चाहिँ पछि
हजुर हजुर।
मेरो भाकल बुझाउनु पर्छ भनेर धोका पर्छ।
भनेको मैले। उहाँले चाहिँ त्यो बिहान पनि बेलुका पनि त्यो प्रार्थना गर्दाखेरि भएको होइन, अब परमेश्वरसँग प्रार्थना गर्दाखेरि यो बाबुलाई अब त्यो जुन भनौँ न घटना घटेपछि उहाँले यति धेरै कि मलाई उहाँ तनहुँ लगिदेऊ भनेर भनेको थियो। अनि मैले योगेश काजीलाई भन्यो, योगेश काजी अलिकति तपाईँको पक्षमा थियो, अनि ल जसरी भए पनि गरौँ भाइ लगिदेऊ भनेर भनेको।
लगिदिने भन्यो उसले नि।
अनि अब जाने भनेको थियो, फेरि अब त्यस्तै त्यस्तै भयो होइन।
भरे फेरि उतातिर लग्यो।
उहाँले उहाँ तनहुँ
खाजा रेडी गर।
सानो भाउजू, हाम्रो उहाँ भाउजू चाहिँ।